हाई, हेलो, नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई। आज फेरि हजुरहरूको सामुन्ने म उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र हजुरहरूले खानुभयो भने पनि धन्यवाद, खानुभएको छैन भने पनि अब मेरो साथ साथ इन्जोय गरेर खानुहोला भन्दै अब खाना सुरु। साथीहरू, मेरो खानामा छ आज राइस, एग बोइल फ्राई, अनि यहाँ सुकुटी टमाटोमा थिचेको, पोलेको टमाटोमा थ्याच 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 गरेको, अनि यहाँ आलु फ्राई, फ्राई भन्नाले हल्का फ्राई, अनि टमाटोको अचार यहाँ छुट्टै छ फेरि। अनि यहाँ छ म्याङ्गो, यहाँ छ राजमाको दाल, गेरा राजमाको दाल। अब योसँग खाने है त साथी हो। ल, सुरु गरौँ है त साथी हो। फर्स्ट बाइट हजुरहरूलाई, सेकेन्ड बाइट मलाई। ओहो, मिठो भएछ। सुकुटी थिचेको। सुकुटीमा पोलेको टमाटो र यता बोइल गरेको टमाटो टिमुर राखेर बनाएको अचार। गलो लगाइहाल्छ त्यो। करी पत्ताले झानेको साथीहरू। मिठो बास्ना त। कति मिठो हो। गाउँघरमा ढेँडो खाएको जस्तो भयो।
टेस्टी भएको। यम्मी। कति मिठो। सुकुटी र टमाटरको चटनी त आमा बराबरीले भने जस्तो धेरै खाने चटनी। म त फेरि चटनीसँग त सक्दैन साथीहरू ढेँडो खान। घाँटी पोले जस्तो लाग्छ ढेँडो खायो। धेरै भयो। निकै भएको आँट नखाएर। पहिला बेसरी खान्थेँ, अहिलेको सालमा धेरै खान। अहिलेसम्म बेसरी किनेर खाएँ मैले, 5 केजी जति किनेँ होला। न त एकैपटक 5 केजी ल्याएर मैले फ्रिजमा राखेर खान्थेँ। दुइटै हात युज गर्यो।
खाइसकेँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर फेरि हजुरहरूको सामुन्ने उपस्थित हुने नै छु भन्दै बाई बाई, सी you.